खर्कानी आयो भनिसकेपछि सकियो क्या, त्यस्तो हरिफ लिने मान्छे हो। तर स्वास्नीकै किचकिचले गरेर स्वास्नीकै किचकिचले कुन बेला झुन्डाएरै मर्छु होला जस्तो लाग्छ क्या मलाई। हल्का गीत दिन्छु। गाई चट्टारिन्छ, गाई चट्टारिन्छ, तरुनी देख्दा मन टारिन्छ। यस्तो गीत गाउँछु ताली बज्दैन क्या, साह्रो विरक्त लाग्छ मलाई त कहिलेकाहीँ त।
नेपाल आइडलमा म पनि जाने गएको थिएँ अडिसनमा। अनि सरले भन्नुभयो भाइको घर कहाँ हो, नाम सोध्नुभयो। सर म गीत गाउँछु है पहिला सुरुमा। अनि मैले गीत गाउन सुरु गरेँ। म यस्तो गीत गाउँछु। कस्तो गीत गाउनुहुन्छ? इन्दिरा जोशीले भन्नु, आधी खोला उर्लेर आयो, ए जाने बेला मायाले बोलायो, तङ्गिना तिङ तङ्गिना तिङ। यतातिर न्यु बज्राचार्य उहाँले भन्नुहुन्छ, भाइ तिम्रो है छ नि अलिकति अलि माथिबाट गाउनुहोस् है, अलि मिलेन। मैले सोचेँ माथिबाट गाउनु, त्यहाँ त अनि माथिबाट गाउने ठाउँै थिएन, सबै सम्म थियो। सर टेबल ल्याइदिनु, म माथि चढेर गाउँछु भन्थेँ। उहाँले भन्नुभयो भाइ त्यस्तो खालको होइन, तपाईँको गीत हाईमा है ठिक छ, अलिकति तलबाट गाउनुहोस् त एकचोटि। अनि सर सुतेरै गाउनु भने मैले फेरि होइन, अलिकति तपाईँले कुरा बुझ्नु भएन है, कस्तो भन्दाखेरि अलिकति गीत चाहिँ अलिक घुमाएर गाउँदा राम्रो हुन्छ। सर म घुमाएर पनि गाउन सक्छु। ल एकचोटि गाउनुहोस्। अनि यस्तो गरी आधी खोला उर्लेर आयो, जाने बेला मायाले बोलायो, घुमेको घुमेको गएको जज चाहिँ बेहोस, अडिसनमै फेल म त। यस्तो खतरा गीत गाउने मान्छे म, गाउँमा हुँदा पनि खतरा गीत गाउने कि। मैले गीत गाएको सुनेर छिमेकीको बाख्रा सबै 6 महिना ब्याउनु भने 3 महिनामै भ्याउँथ्यो। किन त्यस्तो राम्रो गीत सुनेर पुरा इन्टरटेनमेन्ट डान्स क्या। छिमेकीले आइन्दादेखि यत्रो मिठो स्वरले गीत गाइस् भने केटा तेरो करम झिकेर बाख्रा खोर बनाइदिन्छ भने त्यसपछि गाउन छोडेको बल्ल कमेडीमा आएको। Hello hi, actually thank you so much. कस्तो राम्रो ब्युटिफुल लेडी आउनु भएको छ, आउनुहोस् त एकचोटि। कमान कमान। यो स्टेज भनेको चाहिँ लामो लाउनेहरूभन्दा छोटो लाउने बोलाउँदा राम्रो हुन्छ क्या। अझ म पहिलेदेखि चिनिरहेको, अब साथी भनौँ कि दिदी भनौँ, हाइट हेर्दा दिदी भन्न पनि लाग्छ, एज सोध्यो भने बहिनी भन्दा पनि केही हुन्न। अत्यन्तै ब्युटिफुल, आफैमा राम्री खुसबु प्रधान, राम्रो होस्ट पनि गर्नुहुन्छ उहाँ आफैमा कलाकार। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु। माइक अर्कै लिएर आएको भए राम्रो हुन्थ्यो नि। ठिक छ, यसैले बोल्दा पनि हुन्छ। के भन्ने हाम्रो सोल्टीहरूको लागि?
हेलो एभ्रिबडी, अस्ति रमाइलो भयो। ट्युसडे आउनै पाएन किनभने अलिकति इम्पोर्टेन्ट काम पर्यो। तपाईँ केमा कन्फ्युज हुनुभयो अरे भर्खरै? के के कुरामा कन्फ्युज हुनुभयो तपाईँ?
म नभन्नु होला अहिले त्यो कुरा भन्यो भने यो लागिरहेको घाम पनि झ्याप्प ओझेल पर्छ, त्यसमा चाहिँ पानी पर्छ, अनि कहाँ जानु म, बिजोग हुन्छ नभनौँ। ठिक छ, ठिक छ, के ठिक छ? यता कि यता? केटाहरू कोही बोल्दैन, सबै बोल्छ।
उहाँ चाहिँ मेरो हाइट हेऱ्यो भने चाहिँ के अरे दिदी भन्नु जस्तो, के भन्नु के अरे दिदी भन्नु जस्तो लाग्छ अरे। अनि मेरो उमेर हेरौँ भने चाहिँ के अरे बहिनी। त्यसो भए तपाईँ चाहिँ को, मेरो को पर्यो त तपाईँ? आखिरमा दिदी भने पनि बहिनी भने पनि पढ्ने त भैया नै रहेछ, बन्न खोजेको चाहिँ सैया होला होइन? अहिले आएर मेरो बाउले कुट्छ, अन्त पछि ऐया ऐया होला फेरि। हजुर
धेरै ढाडतिर हात नलानु न क्या, सिरिङ्ग हुन्छ जिउ अहिले। कस्तो के के कुरा बोलाउनु भनेर साँचिरहेको छु क्या, अनि यस्तो यस्तो ढाड मारेर हामी त के होला त? सार लाख सोध्नु कि अहिले जाँदैन, पानीले हिलो पखाले जस्तै हुन्छ नि त। तपाईँको हस्बेन्ड बोयफ्रेन्ड छ कि छैन भनेर पहिल्यै सोध्न पाइएन। ठिकै छ कि छैन?
तपाईँ सिङ्गल कि मिङ्गल?
अहिले त सिङ्गलै हो।
सिङ्गल। त्यसो भए ठिकै छ, मैले अस्ति पनि भनेको थिएँ तपाईँ सिङ्गल रेडी टु मिङ्गल, म double ready for another trouble, होइन? तपाईँ रेडी हो?
म रेडी मात्रै होइन, यो सबै कुरो सुन्दा त गाडी, मोटरसाइकल, टिभी सबै हुन मन लागिसक्यो। म के गरौँ? तर यस्तो थाहा पाएको तपाईँ आउँछ भन्ने थाहा भए त Anyways, thank you.
तपाईँ हट देख्नको लागि हाफ प्यान्ट मात्र लगाउने, त्योभन्दा धेरै हट देख्नको लागि त केही नलगाएर आउन पनि बेर लाउँदैन जस्तो है। किनभने हटनेस भनेको हाफ प्यान्ट र प्यान्टले के अरे डिफाइन गर्ने कुरा होइन, हटनेस भनेको त एकदमै आफ्नो पर्सनालिटीले डिफाइन गर्ने कुरा हो कि होइन? अनि तपाईँहरू सबैजना एकदमै दामी दामी मान्छेहरू देखेपछि मलाई एकदम हट हट लागिरहेको छ है।
Thank you so much. उहाँ आउने कुरा थाहा पाएर चर्चित हास्य व्यङ्ग्य कलाकार मुस्कान पासाले एउटा गीत गाउनु भएछ। तिमी आउने बाटोमा है फुल रोपेर राखिदिएको भनेको त चेवराले खाएर मरेछ भनेको कति हाँस्ने होला त, म चाहिँ हाँसेर पर्ने भयो। अर्को एउटा यार छ, यस्तो खालको यार छ कि म त आफै कन्फ्युजन हुन्छु यार। हाम्रो छिमेकी दाजु भाउजूको डिभोर्स हो, बिहे गरेको 5 वर्षमा। किन? सबै श्रीमानहरूको अपेक्षा के हुन्छ भने आफूले माया गरेर बिहे गरेर ल्याएकी श्रीमतीलाई दुःख नहोस्, सधैँभरि सुखी होस्, धेरै दुःखको काम गर्न नपरोस्। किन भन्दा पहिले कसम खाइसकेको हुन्छ, प्रिय म तिमीलाई सात जुनीसम्म पनि धोका दिन्न, सुखले पाल्छु, काम लाउँदिनँ, उसले पर पनि तिम्रो सारी झोलो सबै म आफै धुन्छु क्या। भुसुक्कै कसम खाएर मर्छन् कि आवेगमा आएर, अनि पछि थाहा हुन्छ ठुक्क जिन्दगी साला के दिनमा बिहे गरिएछ यार। कसम पनि लिमिटेसनमा खानु नि साथी हो, विचार गरेर आवेगमा आएर अहिले धेरै कसम नखाऊ। ट्याक्क बिहे गरेर भाउजू ल्याउनु भयो, भाउजूलाई दुःख हुन्छ भनेर दाइले किराना पसल राखिदिनु भयो सुख गर्नको लागि। भाउजू के गर्ने, पसलमा बस्ने, बिहानै उठ्यो भात खायो हजमोला खायो, दिउँसो खाजा खायो हजमोला खायो, बेलुका भात खायो हजमोला खायो। 5 वर्ष भइसक्यो छोराछोरी हुँदैन। हस्पिटलमा गएर चेक गरायो, भाउजू पनि ठिक दाइ पनि ठिक, बच्चा हुँदैन। किन? हजमोला जे आउँछ मजाले पचाउँछ, हजमोला खाऊ जे आउँछ मजाले पचाउँछ। चैट कहाँ कहाँ बच्चा हुन्छ नि, कस्तो खालको चक्लेट दिएको यहाँ। यो चक्लेटलाई त पसलमा होइन हस्पिटलमा लगेर राख्नुपर्ने, जे आउँछ मजाले पचाउँछ अरे। बेकारको के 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 अस्थायी साधन के के भनेर बेकारमा टेन्सन। यस्तो खालको चक्लेट छ कि नेपालमा हामीलाई थाहै छैन। टिभी सामग्री हामीले हेर्ने सामग्री देख्दा कहिलेकाहीँ हामी छक्क पर्छौँ। अब बिहे गर्नु पर्यो भने पार्टी प्यालेसमा ठुलो भव्य गर्नु पर्दैन, माग्ने बुढाको यार हेर्ने, बन्डेको बिहे गरिदिउँला, बोनस चाउचाउ फेरिमा खान दिउँला, टङ्गिनी नागिनी टङ्गिनी नागिनी चाहिँ ए लगन काठो कसेर बोनस चाउचाउ खाइदिउँ बसेर, ए टङ्गिनी टङ्गिनी च्याट। किन बेकारमा धेरै खर्च गर्ने, बोनस चाउचाउ ल्याउने, फ्रीमा बिहे गर्ने, बोनस चाउचाउ बाँडिदिने, सजिलो छ त उपाय। क्या आनन्द, सुन्दा बडो आनन्द लाग्छ, बडो मजा आउँछ। एउटा गीत छ, जोडी ढुकुरसँगै बसेको किन होला नै मलाई थाहा छैन भनेर गीत हिट भयो। अचेल जहाँ बच्चालाई जे सोधे पनि थाहा छैन भन्छ। स्कुलमा पढ्न गयो बच्चा, हिजो तँलाई मैले पास दिएको थिएँ, गरिस् कि गरेनस्? नै मलाई थाहा छैन। स्कुलमा बच्चाले। घरमा आयो मम्मीलाई, आमा खाजा छ कि छैन? नै मलाई थाहा छैन। हिजो तिमीलाई मैले ब्यालेन्स हालिदिएको हो कि होइन? नै मलाई थाहा छैन। हुँदा हुँदा सार्वजनिक गाडीमा हिँड्दा पहिल्यै भाडा उठाउँछ सहचालकले, एकछिनपछि झरेर दाइ भाडा तिमीलाई अघि नै मैले दिएको होइन? नै मलाई थाहा छैन। कस्तो खालको सिजन आएको, कस्तो खालको चलन आएको, मलाई त साह्रो विरक्त लाग्छ हौ। आफू ताक्छु पातलीलाई बाटो छेक्छे मोटी। सरी, फेरि मोटीतिर हात गरेर मरेछ। यो उम्लाको पनि आँखा छैन कि क्या हो, यतातिर देखाउनु हुँदैन छ। आफू ताक्छु पातलीलाई बाटो छेक्छे मोटी, त्यही मोटीको एउटै चुम्बन खानु कतिचोटि। वाह वाह गरौँ न, वाह वाह गरौँ। चुम्बन भनेको त्यहाँनिर बाले थुक घुटुक्क निलेछ। यस्तो जमाना आइसक्यो कि। आफू ताक्छु पातलीलाई बाटो छेक्छे मोटी, त्यही मोटीको एउटै चुम्बन खानु कतिचोटि। छानै छानै हिँडा भए तिमीलाई पनि चिन्थे, छानै छानै हिँडा भए तिमीलाई पनि चिन्थे, पोहोर भन्दा माना भए आइफोन किनिदिन्थे। सेल्फी खिच्नलाई। सेल्फी भन्ने चिज यस्तो बिग बिग छ अहिले नेपालमा कि त सेल्फीहरू हिट छन् हाम्रो देशमा, कि त सेल्फी हिट छ। सेल्फी भन्ने कुरा कतिलाई थाहा छ? के थाहा नहुनु आमामा। अघि त एउटा बहिनीले मलाई दाजु एक्सक्युज मी एउटा सेल्फी खिच्छु है। पहिला पहिला हाम्रो जमाना फोटो खिच्ने कसरी खिचिन्थ्यो अहिले सुनायो नि। अहिलेको जमानामा फोटो खिच्ने भनेपछि आम्मा उडी बाबा कति गाह्रो छ। मैले सोचेँ स्कुलमा फोटो खिचेको जस्तो सम्झेर सिधा भएर उभिएर बसेको कि बहिनीको त फोटो खिच्ने स्टाइलै अर्कै रहेछ। कस्तो देखाइदिउँ? देखाऊँ कि नदेखाऊँ? च्याप्पा अँगालो मार यस्तो रे। ए बहिनी भयो भनेको चाहिँ अर्को पोज बाँकी छ रे। कुन पोज भनेको यस्तो पोज, त्यहाँ खसी बोका काटेर त्यो बाटोमा राखेको जस्तो पोज। सकियो बहिनी भनेको दाइ अर्को पोज त बाँकी नै छ रे। कुन पोज भनेको यस्तो ढाडको पोज रे। यो सेल्फी भन्ने चिज यति बिगबिगी आयो कि कलाकार भेटे पनि सेल्फी, नेता भेटे पनि सेल्फी, घरमा बाबाआमा भेटे पनि सेल्फी, कहिलेकाहीँ बाटो हिँड्दै जाँदाखेरि अलि ठुलो कुकुर भेट्यो भने पनि झ्याप्प कुकुर दिएर आज कुकुरसँग वान सेल्फी रे खिच्ने, फेसबुकमा हालिहाल्ने। यतिसम्म बिगबिगी, यतिसम्म बिगबिगी, जे भेटे पनि सेल्फी। हुँदा हुँदा मान्छेलाई यति सजिलो भयो नि, अचेल गर्लफ्रेन्डहरूले बोयफ्रेन्डलाई ढाँट्यो भने, गर्लफ्रेन्डलाई बोयफ्रेन्डले ढाँट्यो भने के हुन्छ थाहा छ? कसरी पत्ता लाग्छ? फोन गर्छ, हेलो कहाँ छौ? अफिसमा। अँ अघि पनि अफिसमा, जति बेला पनि तिम्रो मिटिङ चाहिँ कति बेला सकिन्छ अरे। ए बाबा शङ्का नगर न, म अफिसमै हो। अँ होइन होला। अनि ए हो छिटो आइसो ल, अनि फोन राखो। फेरि एकछिनपछि टुर्र फोन आउँछ, हेलो कहाँ हो? ए बाबा म टोइलेटमा छु। को होला टोइलेटमा? ए हो क्या, होइन होला, हो क्या, होइन होला। त्यसो भए एकचोटि सेल्फी खिचेर पठाउन त टोइलेटबाटै सेल्फी। कति सजिलो सेल्फी, कति सस्तो सेल्फी। कसको बिहे कहाँ भयो, कसले कहाँ के गर्यो, सेल्फी हेरेर पहिल्यै थाहा भइसकेको हुन्छ। धन्न मान्छेले हनिमुनको चाहिँ सेल्फी खिचेर हाल्दैन, नत्रै बर्बाद हुन्थ्यो। प्लिज यहाँसम्म नपुगौँ होला भन्दै यो सेल्फीहरूको लागि एकचोटि धेरै धेरै धन्यवाद। तर सेल्फी जन्म्यो कहाँबाट थाहा छ? फेसबुकबाट। फेसबुक त हामी सबैले चलाउँछौँ नि, कसले चलाउँछ? हात उठाउँ त। दुईटा हात उठाउँछ कि भाइको दुईटा आइडी हो। अचेल त प्रत्येकको दुईटा अकाउन्ट, एउटा गर्लफ्रेन्डको लागि, आफ्नो एउटा प्राइभेट, दुईटा अकाउन्ट। अचेल फेरि आमामामा यो फेसबुकले मान्छे बदलेको। बाबाआमाले छोराछोरी जन्माएपछि आफ्नो कक्षे रीतिरिवाज अनुसार पुरोहित राखेर विशेष छोरीहरूको नाम के राख्छन्? गीता, सीता, कमला, पार्वती। फेसबुक खोलेपछि नाम चेन्ज, लभली केटी, छुच्ची, आप्पाको एक्लै छोरी, काठमाडौँमा घर चाहिँ मलाई के को डर छ अरे। केटाहरूको पनि त्यस्तै बिचो, जसको 5वटा एक्स गर्लफ्रेन्ड हुन्छ नि उसको नाम चाहिँ फेसबुकमा बिछोड प्रेमी, रुन्चे फोटो राखेको हुन्छ। कति तनाव के आमा। र पनि मान्छेले के गर्छ, फेसबुक भनेको त राम्रो राम्रो साथी बनाउने हो नि त। अझ सेल्फी दामी दामी भएको सेल्फी खोजी खोजी साथी बनाउने। सीता गीता कमला पार्वती हानेर त भेटिँदैन, गर्ने के? लभली छुच्ची एक्ली लुरेको लुरी, एक्लो केटी, आमाको एक्ली छोरी, जसको घरमा 7वटा छोरी हुन्छ। अनि रिक्वेस्ट पठायो, रिक्वेस्ट पठाएपछि केटाहरू पनि गमक्क पर्छ, आम्मा यार त यस्तो दामीलाई रिक्वेस्ट पठाएको छु नि, भरेसम्म त भइसक्छ अरे। अनि यसो हेर बेलुका त एक्सेप्टै गरेको हुँदैन, ला टेन्सन, भातै रुच्दैन। भोलिपल्ट यसो हेर एक्सेप्ट गरेको छैन, बेलुकाखेरि हेर बल्ल एक्सेप्ट गर्छ, आम्मा हो। त्यसपछि त स्वर्ग पुगेको अनुभव हुन्छ। आम्मा यार त केटीले त एक्सेप्ट गर्यो नि त, केटाले यति भात खाने त यति खान्छ एकैचोटि। अनि त्यहाँबाट केटाहरूको सुरु हुन्छ, हेलो के छ मेसेन्जरमा। केटीहरूले के भन्छ थाहा छ? केटाहरूले भन्छ हेलो के छ, केटीहरूले नोकिया फोन छ आइफोन किनिदिन्छस् रे रिप्लाई। कमजोर मुटु भएको त बेहोसै हुन्छ होला। र पनि केटाहरूले छोड्दैन बोल्न। बिहानै उठ्छ, हेलो गुड मर्निङ टी भयो, दिउँसो यसो म्यासेज हेरेर रिप्लाई आएको छैन, हेलो खाजा खायो रिप्लाई आउँदैन, बेलुका सुत्ने बेला भयो हेलो कति बेला सुत्छौ रिप्लाई आउँदैन, टेन्सन क्या विरक्त चल्छ भने नि 2 दिन भइसक्यो रिप्लाई आउँदैन। केटाहरूलाई एकदम अति रिस उठेर केटाहरूले भन्छ hello I miss you, reply आउँदैन। केटीहरूले कम त भाउ खोज्छन् सुरु सुरुमा। फेरि केटाहरूलाई अति रिस उठ्यो, केटाहरूले भन्छ hello I love you, reply आउँदैन। लास्ट रिस उठ्यो, अब चाहिँ last message hello I kiss you, अनि केटीहरूको रिप्लाई के आउँछ अरे? अँ मेरो पनि त्यही रे। त्यतिमा सबै बुझ्नुपर्ने त्यत्रो दिनको कति पीडा छ केटाहरूलाई। अझ मेरो पनि त्यही भने त हुन्छ नि, भात खायो युएम अम, कार्यक्रम हेर्न गयो अम, स्कुल गयो अम, यो अम भित्र सबै अटाउने कस्तो खालको बनाइदियो के, कति सजिलो। अहिले त म्यासेज पनि गर्दैन अहिले मुभमेन्ट क्याम्प भन्ने यस्तो खालको फेसन आइरहेछ स्टिकरवाला। कसैलाई अनलाइनमा देख्यो भने HELLO hello भनेर लेख्नु परेन। मुभमेन्ट क्याम्पमा जाने, स्टिकर डाउनलोड गर्ने, कसैलाई अनलाइन देख्यो भने हेलो भनेर बोलाउनु, ट्याक्क डाउनलोड गर्यो, सेन्ड हानिदिएपछि त्यो आफैले बोलाउँदो रहेछ यस्तो गरेर। यस्तो रिप्लाई कस्तो आउँछ, यस्तो डाइरेक्ट। आमा सबै कुरा स्टिकरबाटै गर्न मिल्ने क्या, क्या काइदा। म त प्लान्ट हुन्छु कहिले देखेर। यो फेसबुकको दुनियाँले र पनि मान्छेले चलाउन छोड्दैन। नदेखिकन नजानिकन मान्छे माया प्रेममा फस्छ र भन्छ मेसेन्जरबाटै, प्रिय अब म तिमी बिना बाँच्न सक्दिनँ, के गरौँ? केटाले भन्छ झुन्डिएर मरौँ। यी मर्छ झुन्डिएर, छोडेको 2 घन्टामा अर्को गर्लफ्रेन्ड राखेर हुन्छ। त्यही भएर त दुईटा अकाउन्ट खोल्छन् केटाहरूले, मर्दैन। केटीले भन्छ प्रिय बाबामा नमाने के गर्ने? केटाले भन्छ भागेर बिहे गर्ने। ओके ठिक छ, तिमी झोला बोकेर सल्लाहघारी चोकमा आऊ, म पनि यताबाट ददीकोटबाट त्यहीँ आउँछु। केटी केटा अहिलेसम्म देखाएको छैन। फेसबुकबाट मर्ने बाँच्ने कसम खाएर लभ परिसक्यो। केटीलाई भेट्न बोलायो, केटा ट्याक्क राजेश मालिस्टले कपाल सपाल कोरेर ट्याक्क ट्याक्क गयो। केटी बसिरहेछ यहाँनिर, यस्तो हेरो फेसबुकमा नाम छुच्ची केटी छ, है छुच्ची केटी भनेर बोलाउनु पनि मिलेन। अनि पुरा हिरो स्टाइलले भन्छ केटाले, हेलो केटी मरे हेर्दिनँ लजाइरहेको छु, यस्तो गरेर यस्तो गरेर। केटाले अलिकति भोलम बढाएर भन्छ, हेलो मरे हेर्दिनँ। केटालाई कस्तो टेन्सन भइसक्यो, काउकुती लाग्छ, कहिले हेरौँ जस्तो भइसक्यो। केटी हेर्दिनँ लजाइराखी छे, सल टोकिराखी छे। अलिक नजिकै गएर भोलम बढाएर भन्छ केटाले, हेलो के छ? केटी फनक्क फर्केर मुसुक्क हाँस्दा अगाडिको दुईटा दाँतै छैन। अब छोड्न मिल्यो मिलेन, हिजो झुन्डेर मर्छु भनेर कसम खाएर मरेको नि त। बाध्यताले डेटिङ होइन डेन्टलतिर दाँत हाल्ने होइन फेरि सर्वप्रथम त डेन्टल गयो 4000को दाँत हाल्यो, पैसा चैट, अब टेन्सन लगाएर त त्यस्तो राम्रो राम्रो सेल्फी हेरेर लभ गरेको साला दाँतै रहेछ, के भयो होला त, तनाव भयो। तैपनि माइक्रो बसमा चढो, यता गर्लफ्रेन्ड राखो, केटा बसिरहेछ, टेन्सन भयो। केटीलाई पनि छटपट परिरहेछ, आमा म त नराम्री भइछु कि क्या होला, के गर्ने होला, कस्तो टेन्सन भयो है। केटालाई पनि टेन्सन भयो, त्यस्तो बोल्ने आज भेट्दा मरे बोल्दैन। अनि केटाले भन्छ हेलो प्री के छ? अनि केटीले लजाउँदै भन्छ, अँ बाबा हेरिस् न मलाई त कस्तो घरमा छोराको याद आइरहेको छ अरे। छोड्न मिल्यो मिलेन, हिजो झुन्डेर मर्छु भनेर कसम खान्छ नि त। त्यसैले नजानेको र नदेखेको माया प्रेमको जालमा फसेर आफ्नो समय र घरबार बर्बाद पार्नको लागि सम्पूर्ण फेसबुक प्रेमी शहीदहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला।